हाई गुड मर्निङ साथीहरू, शुभ बिहानी भन्न चाहन्छु। सम्पूर्ण आरामै हुनुहुन्छ होला। धेरै दिनपछि आज चाहिँ फेरि पनि बागमतीको करिडोरमा फ्रेस हावा खान लागि बिहानै निस्केँ। जे जे देख्छु आज चाहिँ भिडियोमा कैद हुनेछ है त। धेरै लामो हुने छैन, थोरै हुनेछ। यो चाहिँ बागमती हो। सम्भवतः यो बर्खा महिनामा चाहिँ ठुलो हुनेछ, हिउँदमा सानो हुनेछ। अहिले चाहिँ नदीको बहाव ठुलो भएर होला फोहोर सोहोर बगाएर लगेकोले त्यस्तो गन्ध पनि छैन, सफा छ। सम्पूर्ण नागरिक सचेत हुने र सफा राख्ने हो भने त त्यस्तो दुर्गन्ध हुने थिएन। तर अहिले चाहिँ पानीको बहाव धेरै ठुलो भएर त्यस्तो दुर्गन्ध सुगन्ध केही पनि छैन, सफा छ। यो चाहिँ बागमतीको छेउछेउ बनाएको फुटपाथ हो। यहाँ माथि देख्नुहुन्छ, यो चाहिँ रोड हो। अहिले चाहिँ म यो ठाउँलाई गोठाटारको ठिक ओपोजिट हो। गोठाटारको ओपोजिट भन्नाले पनि गोठाटारको केही यो अलिकति लो ल्यान्ड छ, गोठाटार चाहिँ माथि भयो। सायद यो खोलाले काटी काटी गहिरो भएको होला यो भूभाग। फुटपाथ राम्रोसँग बनाएको छ, राम्रा बिरुवाहरू रोपिँदैछन्। यो माथि देखेको चाहिँ पहेँलो पुल हो। ल हेर्नुहोस् बागमती। यो फुटपाथ चाहिँ करिब 2 महिना पछाडि आज घुम्न निस्केँ। मान्छेहरू मर्निङ वाकमा निक्लिँदैछन्।
त्यहाँभित्र चाहिँ तान्नै सकिन्थ्यो अन्त हाल्दै।
यो कपुर, यिनीहरू सबै कपुरका बोटहरू हुन्। पुल मुनिबाट पनि बाटो भएकोले म चाहिँ पुल मुनिबाट जाँदैछु।
आज चाहिँ म केही माथिसम्म जाँदैछु। यो माथि देखेको पहेँलो मन्दिर चाहिँ राधा कृष्णकोमा। सायद यो मकै पाकिसकेछन्। यो मकै फरेको टाइममा हिँडेको थिएँ म। यस्ता ठाउँ ठाउँमा फल्चाहरू पनि बनाएका छन्। ल हस् त साथीहरू, आजलाई यति नै। Good bye.